सही हो, सही हो, दामी छ त है।
दामी। देब्रे दाईको बनावट।
अनि मेरो मनुको साग हलाई।
मनुको साग हलाई।
ल, डिज्नी दाई र मेरो मुकबाङ पो हुन्छ यहाँको।
हो।
होइन?
के अरे, खुर्सानी काँक्रा यसो कागती अब यहाँ हो भिडियोमा।
राख्नु यहाँ अगाडि।
त्यहाँ मिली मिली बस्नु त दाजुभाइ।
ल, के होला जस्तो छ त।
हो त।
दाइ, मलाई एकछिन गाडी चलाउने यो एउटा सामान।
ए ल।
ल, रेडी हो दाइ?
ल, खुर्सानी।
साथी।
मुकबाङ।
अँ।
ल।
यसले हाम्रो मुख छेक्दैछ क्या हो।
देखिरहेछ।
देखिरहेछ, देखिरहेछ।
ल।
साग कस्तो भयो?
दामी।
खुर्सानीमा दमै नरहेछ।
रातो खुर्सानी चाहिँ पिरो हुन्छ कि यो उसभन्दा, हरियोभन्दा। हरियो चाहिँ फेरि ठिकै माइल्ड हो यो।
के अरे, त्यो तपाईँहरूले बोकेर गएको खुर्सानी त्यसमा बरु पिरो छ जस्तो लाग्यो मलाई।
साग त दामी भुटिदिनु भएछ हौ दाइले।
हो?
एक लट थपेर पो आउनु पऱ्यो।
ल, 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 ढुक्क। मैले चाहिँ अझै थपेर खाउँ भनेको छ होइन, प्लेट दाइ चाहिँ पुगिसक्यो। सुरुमा आँखाले खाने अरे होइन, त्यसपछि नाकले खाने अरे होइन, अनि त्यसपछि अनि बल्ल मुखले खाने अरे भन्थ्यो। तर हो कि होइन, फेरि अरू कुरा पनि एड हुनसक्छ होइन फेरि।
मनले चाहिँ नखानु।
ओ यस। अनि सुरुमा त के, सुरुमा त आँखाले हो।
आँखाले।
आँखाले हो, देख्छ नि त आँखाले त होइन। मनले चाहिँ त्यसपछि आँखाले देख्यो, मनले त्यसपछि कनेक्सन।
होइन, आँखा पछाडि दिमागमा जान्छ। त्यो के हो भनेर थाहा हुनु पऱ्यो नि त। मनलाई त थाहा हुँदैन।
भन्नु
नामले थाहा हुन्छ नि फेरि सुरु।
प्रोसेस लामो रहेछ है। यति छिटो खान्छ हामीले, होइन?
अलराइट, सबैजनालाई नमस्ते, गुड मर्निङ। हल्का पानी पर्दैछ है। Manu man is back again, mind नगर्नु होला। अनि के गर्नु हौ, युकेको भ्लग अब यति नै गरौँ भनेको, एक्टिभिटिज बढेको बढेको गर्छ है। अनि आजको यो भ्लग चाहिँ एकदमै स्पेसल छ, किन भन्दाखेरि आज चाहिँ एनबियुकेको लाइक टुर्नामेन्टको लिगको फाइनल छ है। अनि फाइनलभन्दा अगाडि चाहिँ यसो एक्जिबिसन म्याच छ। त्यो एक्जिबिसन म्याचमा चाहिँ हामी पनि खेल्नु गइरहेको छौँ, म पनि खेल्नु गइरहेको छु, जन पनि खेल्न लागिरहेको छ। अनि त्यहाँ अर्गनाइजर दाइहरूले चाहिँ टिम जन भर्सेस टिम मनु बनाइदिनु भएको छ, त्यही भएर हामी जाँदैछौँ। यस, हामीलाई लिनुको लागि चाहिँ फेरि what's up, brother? All good?
All good. कस्तो भयो अनि लेक डिस्ट्रिक्ट?
दामी नि, दामी भयो नि।
देखिरहेको थिएँ। आफूले त अपलोडै गरेन छ, जोनको चाहिँ देखिरहेको थिएँ।
ठिक छ, अब गर्ने। ल, सही हो, सही हो। लाग्दिउँ होला हौ अब यार।
तपाईँको नि टिमै छ आज?
टिम छ अरे हाम्रो।
जित्नु पऱ्यो है।
हामी एउटा फाल्टु फाल्टु टिममा छौँ अरे।
सबै पावरहरू निकालेर जित्नु पऱ्यो, सुपर।
रेडी हो?
Ready, ready.
ल।
अलराइट, ल हामी आइ पनि सकेको छौँ होइन। अनि हाम्रो चाहिँ यहाँ ब्रोहरूले आफ्नो नामको जर्सी प्रिन्ट गर्दै, ब्रो यो यस्तो देखाइदिनु त।
सही हो। स्पेसल मन ओ के हो, यतापट्टि।
अँ, त्यतै हो।
ल।
मनु म्यान।
मनु
जर्सी पनि छापिसकेको छ, जर्सी नम्बर 8।
टक्क एनबियुके।
एनबियुके, ठिक छ, व्यवस्था भइहाल्छ ल। ओके ल, thanks man, thanks. Alright, हल्का लेट भइएछ। ल, अल सेट टु गो होइन। त्यो एकदम एक्साइटेड। नेपाल बास्केटबल युके ए, हाम्रो भनौँ न हाम्रो युकेमा भएको नेपाली बास्केटबल सङ्घ होइन त? सही हो, सही हो, सही हो। फाइनल छ आज चाहिँ। हामी चाहिँ यसो हल्का एक्जिबिसन म्याचको लागि आएको छौँ।
जुत्ता र जर्सी मिलेछ यार।
मिल्छ नि, मिल्छ नि हल्का। Zone R.
7 जर्सी नम्बर साथीको, मेरो चाहिँ 8।
John Rai in the house! We've also got Manu Rai. Super, super excited to have you all here, and very excited.
Warm हुँदैछ मनुम्यान।
Sorry.
Team Manu versus Team John.
एकदमै घमासान म्याच चलिरहेछ है।
Too much भयो।
म चाहिँ अहिले खेलेर पनि सब बसिसकेँ होइन। हाम्रो दाइहरू हुनुहुन्छ यहाँ। ए दाइ, आराम हुन्छ दाइ?
एकदम ठिक छ भाइ, thank you.
हाम्रो आयुष दाइ रेफ्री गर्नुहुँदैछ।
Nice, nice, nice.
ए, धावा दाइ पनि छिरिसकेको छ है, धावा दाइ।
ए, nice one, Khagen. All the way, all the way. Time त
।
फर्स्ट पास त अन्त फेरि फेरि ब्याक थियो, फेरि मनुलाई तिमी चाहिँ बेस लाइन पर्छ, तिमी चाहिँ तिमीलाई है। अनि यतापट्टिको लेफ्टमा तिमी हो, तिमी हुन्छ, अनि उसलाई दियो है। इनकेस त्यो मिलेन भने don't worry, free style है।
Let's go, win on three! Win on three!
Win on three!
Win on three! One, two, three!
ल ल ल ल ल।
जानै पर्यो।
Guitarist from John Rai and the Locals, Steve Rai. हाम्रो एनबियुकेमा आइदिनु भएको छ, प्लस गेम पनि खेलिदिनु भएको छ र यसरी चाहिँ हामीलाई युथको लागि पनि एकदम हौसला दिनुभएको छ। Thank you, thank you so much, John Rai, Manu Rai, Steve Rai, Kamal Tamang. Thank you so much हाम्रो स्पोन्सर्सहरू।
अलराइट, ल म चाहिँ अहिले मेरो दाई आयुष दाईसँग भेटिसकेको छु। दाई, के छ? अल गुड दाई? दाई, भेट भयो यार फाइनली। मलाई तपाईँलाई यहाँ भेट्छु जस्तो त लाग्दै थियो कि, भेटेँ दाई होइन। ठिक छ, जहाँसुकै गए पनि बास्केटबल चाहिँ छोड्नु भएन। हो, सही हो दाई। ल गेम पनि सक्यो है। अब हुनु चाहिँ गेम एकदम रोमाञ्चक भयो, टक्कर भयो है। हार्नु चाहिँ हामी हार्यौँ, साथीहरूको एक पोइन्टले विन भयो, हामी एक पोइन्टले लुज भयो, मात्र एक पोइन्टले। तर हारे पनि सामानहरू चाहिँ गिफ्ट ह्याम्परहरू चाहिँ बोकेर हिँड्दैछौँ, खोइ के के हो यो होइन। जर्सी नै जर्सी छ यहाँ है, सामानहरू के के छ है। रमाइलो भयो, सही हो सही हो। रोहन, कस्तो लाग्यो म्याच?
दामी लाग्यो यार, दामी लाग्यो।
दामी लाग्यो? सही हो। मजा आयो होला नि त भाइहरूको गेम।
अनि बिर्सिदिने दाइ, हामी आइपुग्यो है।
ओए, के छ तेरो, के छ हौ हालखबर यार? युकेमा के हुँदैछ, कहाँ छस्?
ल दाइ, हस् त।
हाँ?
अनि भाइ, के अरे, बिर्सिदिने, माया मारिदिने।
के माया कहाँ कसकोबाट चाहिँ मरिरहेछ? माया कसकोबाट मरिरहेछ?
खै अब हाम्रो
एक दाइ पाएको भाइहरूलाई फरगट क्या। ठिक छ। ल, अहिले चाहिँ भर्खरै हामी यो नेवाछे माया भन्ने ठाउँमा, नेपाली नेवारी रेस्टुरेन्ट रहेछ लन्डनमै। अनि यसो यहाँ खाजासाजा भर्खरै खाएर अब निस्किँदैछौँ। त्यही हो, मात्र वेटिङ भनेको साथीको हो। हामी अब यहाँबाट निस्किन्छौँ कता? Back to home.
कता जाने हो? होइन, कहाँ घुम्नु जाने भन्दै थियो हो।
Back to home. ए हो। ल ल ल।
त्यही भएर त छिटो निक्लेको अरे त त्यहाँ पर।
के हो, युकेकै मान्छे पो एक्साइटेड छ त हौ।
ए, आज एक्लै छु नि त म।
ए आज ए है, आज फ्रिडम भयो।
फ्रिडम।
अलराइट, ल हामी चाहिँ अहिले आर्केड आएको छौँ है, बलिङ हान्नुको लागि। ए भएन। ल अब एकछिन टाइम पास टाइप्सको होइन, रमाइलो रमाइलो यस्तै हो है। यसरी ट्याक्क दुलोमा ख्याप ख्याप हालो हात होइन, ढलो ढलो। अह, अब यसरी चाहिँ हो। ए के भयो, क्लोज भयो त। ठिक छ ठिक छ, अर्को आयो जस्तो छ। अँ यस आयो। ल ब्रो। ए अहिले जनको पालो हो। ए नाम पनि हाल्नु पर्ने। ओके ल साथी तपाईँको पालो। नाम अनुसारले रहेछ क्या। ल हेमन, जन, रोहन, मन्नु। अलराइट, साथीको सर्ट। गुड। ओए रेडी। ए अँ भएन, त्यस्तो चाहिँ हान्दैन रहेछ। अब मेरो पालो आइसक्यो। ल मन्नु, मनु म्यान। ल
ल एउटा चाहिँ
अब एउटा ढाल्नु पर्ने ल, एउटा ठ्याक्क त्यहीबाट ढाल्छु ल म।
Okay okay.
Zoom गरेर देखाउनु पऱ्यो है।
ल ल।
हान्नु साथी हान्नु। कमान। ओए ओपर गयो त यो त यार। 800 कटो। गामा। सही हो, सही हो। ल तपाईँले हान्नु। होइन राम्रो हान्नुभयो, दामी हान्नुभयो। लेफ्ट ह्यान्डेड हो। कमन ल हेमन ब्रो। ओए यो त अनि 900 पुरो कटो त यार। आम्मामामामा। बा यार।
अब छिटो छिटो मर्नु।
मेरो त हाइटै पुगेन क्या।
नाइस। नाइस।
त्यति लाग्यो।
रोहन। 500को लाइनमा ल्याउँछु कि।
ओके रोहन ल। आम्मामा अर्कै टाइपले हान्यो त। अब बढाउनु पर्छ है। Nice shot, nice shot, nice shot Rohan. हल्का टाइम पास हानेर अब चाहिँ ब्याक टु एयरबिएनबी लाग्दिउँ। बल्ल पानी रह्यो। आछि ए यु ल है।
मेरो भाइ
दाइसँग त मलाई हातै मिलाउनु मन लागेको छैन हौ। तर पनि ए नो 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 ए, के छ मेरो दाइ?
मेरो भाइ।
All good दाइ।
हिजो कस्तो भयो त आफ्टर पार्टी?
त्यस्तो हाम्रो लागि होइन रहेछ।
बिचरा पछाडि लडेर
उसको के अरे पावरको पछाडि।
पावरमा कि
त्यो सबै माथि राखेको छ, ढुकचुकु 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 हो।
मल के भनेर तिमीले?
हजुर।
मलमा त्यो
यसो अपचप गर्न आएको क्या।
रमाइलो भयो तर।
ल बाहिर जति जे नै खाए पनि होइन, घरमै आफ्नै हातले नेपाली टाइपको घरको टाइपको पकाएर खाएको जस्तो मजा
लास्टमा
यो मासुको
आउँदैन होइन। ठुलो कराईमा आज फेरि सेफ पनि आज फेरि नयाँ नयाँहरू। यस मेरो दाइ आज ह्यान्डसम दाइको हातबाट पाकेको मासु दामी हुन्छ जस्तो छ। के छ समीर दाइ, आराम हुन्छ नि है? के छ ब्रदर, आराम हुन्छ दाइ? हजुर हुन्छ नि होइन? गीत गाउनु हुँदैछ नि?
गाउँदैछु मन मनै।
अब मन मनै पऱ्यो।
मोस्ट म्युजिसियन्स भेटघाट जस्तो भइरहेछ आज।
अँ।
यस्तो छ तपाईँसँग? यस्तो वाला पो रहेछ नि त।
यस मेरो शिर दाइ।
पुरानो वाला।
हेल्दिएस्ट म्यान अलाइभ। हो, रोनाल्डो भन्दा हेल्दी। हजुर, रोनाल्डो भन्दा क्या। ए हो ला।
जिन्दगी हो।
तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ। सुन्नु पाउनुहोस् त। जिन्दगी हो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ।
एक सय एक सय यहाँ त तान्नेहरू तान्ने हो नि, को तान्ने? म चाहिँ कालीको कति हो?
बाई the way, यो पान्दै गरेको चाहिँ नर्मल सुँगुर चाहिँ होइन रहेछ कि, यो चाहिँ पक्का अब होइन, अब नेपालमा बँदेल खायो भन्दाखेरि त त्यहाँ अलिकति होइन इलिगल हो होइन, यो चाहिँ युकेको साँच्चीकैको बँदेलै रहेछ होइन त दाइ? वाइल्ड के अरे दाइ?
All the way from यता हल्यान्ड।
हल्यान्ड?
हल्यान्डबाट युके आएर अनि अहिले कहाँ छ? आएर हाम्रो किचनमा।
हाम्रो किचनमा आएको छ, दाइको हातमा डटपट हुँदैछ। बँदेल रहेछ, मैले छाला साला हेरेर थाहा पाएँ दाइहरूले भने अनुसारले होइन त लोटस दाइ? ठिक छ त लोटस, तपाईँ त अट्नु भएन त त्यहाँबाट आउनु त थोरै।
मेरो यहाँ त।
ए, अलिकति अलिकति आउनु त दाइ, थोरै टाउको निकाल्नु त।
अट्दैन नि फेरि।
ए, अलिक अट्दैन रहेछ हौ झ्यालमा। आज पड्काइन्छ मजाले, जाने बेला बँदेल खाएर जाने हो नि।
All the way from
All the way from Holland. अब भोलि चाहिँ हामी बाई the way जाँदैछौँ। यो चाहिँ यो भ्लग चाहिँ युके भ्लगको लास्ट भ्लग हुनेछ होइन, किन भन्दाखेरि अब धेरै तपाईँहरूलाई बाहिरतिरको टुरिङको भन्दा पनि होइन घरतिरकै भ्लग मनपर्छ तपाईँलाई, त्यही भएर अब यति चाहिँ एडजस्ट गर्नु ल। अब भोलि घर जाने बेलामा बल्ल बल्ल दाइसँग भेट्दैछु।
कति हो यहाँ हालिदिने कि?
हालिदिएँ तैँले ल बस। हाम्रो यहाँ पर्क रेडी भइसकेको छ, अनि यहाँ फेरि चिकन पनि पाक्दैछ। ल हालिदिइहाल्छ भाइलाई।
अहिले सागहरू खान्छ धेर।
सागहरू हो, अनि मिलाएर हालै। Good good. त्यो ग्रेभी हाल्न, ग्रेभी पनि हल्का कोटाएर। ल ल, thank you यार। ल अब चाहिँ खाइदिने हो, अनि अहिले चिकन पाक्छ, चिकन पनि खाने हो। ल हेमन्त सर यार, मेरो युकेमा आएर यही पालि युकेमा चिनेर मेरो एकदम मनमा बस्नु सफल साथी हेमन्त सर। ल अब हात त जुठो छ होइन, यसरी अँगालो हालौँ होला होइन, फेरि भेटौँला। हाम्रो हेमन्त एकदम सिङ्गल होइन, ह्यान्डसम है, मिलिट्री होइन, विचार गर्नु होला, जेन्टल। सही हो सही, एकदम एकदम फिट मान्छे। अब ड्युटी भएको कारणले गर्दाखेरि होइन अब जानु परिहाल्यो। ठिकै छ, नेक्स्ट टाइम भेटौँ। केही छैन।
म रुनु मात्रै सकेको छैन, तपाईँहरूसँग छुटेर खुसी लाग्यो।
ल ओके, मजाले जानुहोस् है, फेरि भेटौँला।
जानु।
ग्रिन टी पाउँदैन, आफ्नो सामान किन आफ्नो सामान वेयर एन्ड टेयर हुन्छ।
जति बियर गरे ज्ञानी हुन्छ।
त्यसलाई 6 महिना लागेको, 6 महिना एभ्री डे 30 पाउन्ड एलाउन्स पाउँछ नि त होइन।
ड्याममै। बापा, अनि काठमाडौँ दामी रहेछ अन्त।
त्यसले कहिले 30 पाउन्ड जसमा चाहिँ 2-3 पाउन्ड खाने 30 पाउन्ड क्लेम गर्ने।
बँदेलले हो नि सिरी, यो वाइल्ड बोर बोर्दी चाहिँ भन्छ नि।
मजाले हो।
बोस ओभरसिज जान्छ।
मैले माफी मागे, के गर्न सोधे, सोध्यो मलाई उनले उल्टा नेपाली छ कि छैन। आफूले हामी देउराली सीताको पालामा भेटे शिवको चेलाहरू हिपहपको भेषमा अघि पछि कोहीले चोटे आएको ठाउँमा। आजकल हामी पूजा गर्छौँ आफ्नो लाखीमा र बताउन सकेन जीवनले भयो मेरो काम यो जीवन देखेर हाम्रोमा।
Come here, come here, come here. Hey, pretty girl.
ल नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि अब चाहिँ हामी प्याकिङ स्याकिङ गरेर ठ्याक्क अब चेकआउट सेकआउट गरेर गाडी पनि सामानहरू पनि गाडीमा हालिसकेको छौँ। अब हामी हाम्रो केही समय पछाडि हाम्रो फ्लाइट छ है, ब्याक टु नेपाल। अनि त्यही हो, अब चाहिँ हामी अहिले लन्चको लागि जान आँटेको छौँ, खानासाना खाएर टक्कसँगले। हामी कहाँ जाँदै हो? व्यञ्जन हो? ओके, हामी पुलपुले दाईको रेस्टुरेन्टमा, नेपाली रेस्टुरेन्टमा जाँदैछौँ हामी। त्यहीँबाट खाना खाएर एयरपोर्ट। हामीलाई लिनुको लागि यहाँ बाउ छोरी आउनुभएको छ। अब जाने बेला चाहिँ एउटा इन्फर्मेसन चट्टसँगले दिइरहेको कि तपाईँको स्वरबाट गओस् त साथी। हँ?
हो नि।
गओस्।
अब हाम्रो कति अगस्त 30मा biggest event in UK, biggest one, the biggest and best event Loud Out चाहिँ हुन आँटेको छ। देब्रे इभेन्ट्सको नेतृत्वमा Loud Out, the best one, August 30 समरलाई and गर्दै होइन। मेरो लागि पनि एकदम इम्पोर्टेन्ट इभेन्ट थियो, किनभने म फर्स्ट टाइम युके मलाई देब्रे इभेन्ट्स दाइहरूले बोलाउनु भएको थियो। It was the best feeling ever. Can't wait. Maybe हामीले पनि जोइन गर्न सक्छ, तर सरप्राइज छ।
Stay tuned.
Stay tuned. Line up बवाल छ, सबिन दाई, स्वर, एभ्रिथिङ। म त लाइक I'm pretty एकदम एक्साइटेड, होइन दाइ?
Yes.
ल, August 30, Loud Out.
Loud out. ल मेरो दाइ, हस्, सी you soon दाइ, रमाइलो भयो दाइ। बास्केटबल खेल्नुपर्छ फेरि नेक्स्ट टाइम। ओके।
लाउड आउट चाहिँ फेरि UK Rushmoor Arena, the first arena दाइले डिस्कभर गर्नुभएको, लाउड आउट भएको arena, Rushmoor Arena, Aldershot. See you August 30.
ल दाइ है, ल राइट, ल लाउड आउट ल है। Hello, okay, pretty lady त यहाँ रहेछ नि त। Hello, say hi to my vlog.
Oh, I can see you.
Now?
Hi, vlog.
You're so beautiful.
SB, thank you भन्दैन।
Thank you.
SB.
Do you know how to speak Nepali? Huh?
Yeah.
Yeah. तिम्रो नाम के हो?
Yes,
Yesika?
Yeah.
Nice to meet you. Cute girl, beautiful girl. Come give me a kiss here.
एक दुईवटा बिजनेसको
Wow.
Hello छोरी।
चिन्नु मलाई? चिन्नु मलाई?
Hello there.
Giant uncle, come on, giant.
Giant uncle अरे।
मलाई giant भन्छ नि अन्त।
Giant uncle.
Who am I? Huh?
Giant girl.
Oh, भिडलाई चाहिँ बिग अङ्कल भन्छ, मलाई भन्छ क्या।
Giant uncle. Giant हो। आराम दाइ।
दिदीलाई बिर्सिदिने।
दिदीलाई कहाँ बिर्सिनु सक्छु म, मिठो हातबाट अस्ति मिठो खाना खाएको छु अस्तिचोटि आउँदाखेरि। के पाक्दैछ दिदी?
यहाँ सबै पाक्दैछ।
ए हो, र के खाऊँ त हौ आज यार? युकेको अन्तिम खाना।
चना अन्डा नि पाउँछ युकेमा पनि।
चना अन्डा?
तर यो व्यञ्जन रेस्टुरेन्टमा पाउँछ है।
सही हो, सही हो, सही हो। ल।
Have a safe flight.
Okay, thank you दाइ।
सामान एक ठाउँमा राखेको हुन्छ त।
ठिक छ।
सरले नै दिनु पऱ्यो।
मेरो दाइ कहिले आउने तपाईँ चाहिँ ब्याक?
म यहाँ अझै धेरै होइन, 100जना मान्छेलाई मैले भनेको छु नेपाल आइज भनेर। 50जनालाई जबरजस्ती किडन्याप गरेको छु, कोही 10 वर्ष, कोही मिनिमम 12 वर्षभन्दा कटेकोलाई चाहिँ सबैलाई त्यो रियाबमा, नेपालमा रियाबमा कोचे जस्तो यहाँ नआएको होला, मैले खोज्दैछु सबलाई।
ल दाइ।
ल, see you soon.
See you soon, soon दाइ।
Adios, amigo.
Okay.